सो हेलो, हाई, नमस्ते सबैजनालाई and welcome back to my channel। And हाम्रो फर्स्ट न्युजको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ गरिमा इन्टरटेनमेन्टको बारेमा। सो उहाँले भन्नुभएको थियो कि यदि उहाँको यो पोस्टमा 15K like र 200 कमेन्ट्स आयो भने चाहिँ उहाँले चाहिँ एउटा रिग्रेट भिडियो अपलोड गरिदिनुहुन्छ भनेर। एन्ड उहाँको यो टार्गेट चाहिँ उहाँको अडियन्सहरूले कम्प्लिट गरिसकिदिनु भएको रहेछ। सो त्यस कारणले गर्दा चाहिँ उहाँको एउटा रिग्रेट भिडियो चाहिँ आज आउँदैछ। आउँदैछ भन्नाले पनि आइसक्यो, किनभने मेरो भिडियोभन्दा उहाँको भिडियो पहिला आउँछ। सो यदि तपाईँले हेर्नुभएको छैन भने गएर उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ विजय लामा सरको बारेमा। सो उहाँले चाहिँ अपकमिङ जेनेरेसनलाई, युथहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै इन्करेज गर्नुहुन्छ, एकदमै इन्सपायर गर्नुहुन्छ। एन्ड यदि तपाईँहरूले गेमिङ कम्युनिटीलाई फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँले पहिला पनि स्ट्रिमर्सहरूलाई सुपर च्याट गरेर सपोर्ट गर्नुभएको थियो एन्ड स्टिल पनि गर्नुहुन्छ। बट रिसेन्टली तपाईँहरूलाई थाहा नै होला, नेपालमा चाहिँ पब्जी, फ्री फायर लगायत अरू अनलाइन गेम्सहरू चाहिँ ब्यान गर्नुपर्छ भनेर चाहिँ हल्ला आएको थियो। सो त्यसैमा रियाक्ट गर्दै विजय लामा सरले पनि आफ्नो ओपिनियन दिनुभएको छ एन्ड इभन उहाँले क्वेसन पनि उठाउनु भएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
मैले देखेको अहिले के मेरो विनम्र अनुरोध के सरकारलाई पनि हरेक चिज ब्यान गरेर मात्रै त्यसको समस्याको समाधान हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। अनि हाम्रो दाजुभाइ दिदीबहिनी जसले खेल्दै हुनुहुन्छ, उहाँले पनि इन्टरनेसनल मोडमा खेल्नुहुन्छ होइन, खेलेर कत्रो नाम राखिरहनु भएको छ अहिले।
हो त दाइ।
तपाईँहरू म प्रश्न गर्छु के, जुन जुन संसद भवनमा चाहिँ पब्जी यिनीहरू निकाल्नुपर्छ भन्छ होइन, तपाईँहरूलाई पब्जीको बारेमा के थाहा छ? आर्ट अफ वार हो त्यो। लडाइँ हुँदाखेरि कसरी गर्ने, कुन वेपन भनेको के हो भने त्यसबाट ज्ञान पनि छ। कति पोजिटिभ कुरा जस्तै अहिले यो पब्जीमा हेर्नु कतिजना हाम्रो भाइहरू कस्तो छ उहाँहरूको जीविका, दिउँसोभरि उहाँको अङ्ग्रेजी पनि राम्रो भइसकेको छ, उहाँको सार्पनेस छ कि एन्टिसिपेसनहरू कस्तो छ क्या, कति चिजमा गाइड गर्न सक्नुहुन्छ होइन।
हो दाइ।
त्यो गाली नगर्नुहोस् के, युट्युबलाई गाली नगर्नुहोस् कति गर्नु, तर हरेक ठाउँबाट राम्रो चिज निकाल्नु कोसिस गर्नुहोस् न। ल मेकर भनेको त राम्रो चिज पनि निकाल्ने त, जहिले ल मेकरले नराम्रो चिज मात्रै बनाउने। म एउटा विमान चालक, एउटा प्रशिक्षक हो, मेरो विद्यार्थीमा खालि अवगुण मात्रै खोज्ने कि होइन, त्यसलाई मैले यो दियो भने राम्रो हुन्छ भन्ने, अनि उसले त्यो ठाउँभन्दा बाहिर निक्लिनु खोज्यो भने मैले उसलाई कन्ट्रोल गर्ने।
एकदम दाइ।
राम्रै गरिरहेछ।
एन्ड तपाईँहरूलाई चाहिँ उहाँको यो ओपिनियन कस्तो लाग्यो, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। So there are lots of people जो चाहिँ युट्युबमा आउन चाहनुहुन्छ, युट्युबमा आएर केही गर्न चाहनुहुन्छ, युट्युबमा आफ्नो करियर बनाउन चाहनुहुन्छ। बट धेरैजनाले यो कम्प्लेन गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ फ्यामिलीबाट सपोर्ट छैन भनेर। सो यो कुराहरूलाई रियाक्ट गरे जुदा भ्लग्सले त्यो युट्युबरहरूलाई मेसेज दिनुभएको छ, जसले चाहिँ यो भन्नुहुन्छ कि उहाँहरूलाई चाहिँ फ्यामिलीबाट सपोर्ट छैन भनेर। सो तपाईँहरूले आफै सुन्न सक्नुहुनेछ उहाँले के भन्नुभएको छ।
कतिजनाले भनिरहेको हुन्छ कि अब मेरो फ्यामिलीले सपोर्ट गर्दैन मलाई होइन। अब मैले प्रायः कति अब 70% युट्युबर्सहरूबाट सुनेको मैले यो कुरा हुन्छ नि, फ्यामिलीले सपोर्ट गर्दैन भन्ने कुराहरू। तपाईँले नि राम्रो काम गर्नुभयो भने सबैले सपोर्ट गर्छ, फ्यामिलीले पनि त। अनि तपाईँको त्यो एज ग्याप र फ्यामिलीको एज ग्याप त धेरै ग्याप हुन्छ नि त, त्यही कारणले उहाँले एकजनालाई बुझ्नु साह्रो पर्छ नि त तपाईँले गर्नुभएको कुरा। तर यति कुरा चाहिँ नबिर्सिनुहोस् कि तपाईँले भोक लाग्यो भनेर भन्न सक्थेन, मुख लाग्थेन, तर त्यति बेला पनि तपाईँको आमा बाबाले याद हुन्थ्यो कि तपाईँलाई भोक लाग्यो भनेर। तपाईँले मुखबाट शब्द ननिकालिकन तपाईँकोमा के हुँदैछ भन्ने कुरा बुझ्ने आमा बाबाले चाहिँ तपाईँले बुझ्दैन भनेर भन्न सुहाउँदैन क्या। त्यही कारण तपाईँले बुझाउने प्रयास गर्नु पऱ्यो नि त। तपाईँले अहिलेसम्म बुझाउनु ट्राई गर्नुभएको छ कि तपाईँले के गर्नुहुँदैछ भन्ने कुरा? अनि बुझाउन प्रयास नै गर्दैन, अन्त आमा बाउले बुझ्दैन, सपोर्ट गर्दैन भनेर कहिले पनि आमा बाउलाई दोष नदिनुहोस्, किनभने आमा बाउको हृदय नै जहिले पनि छोराछोरीको राम्रो होस् भन्ने चाहन्छ नि त।
अब फ्यामिलीबाट सपोर्ट भएन, राम्रो राम्रो ग्याजेट्सहरू भएन, हाई क्वालिटीको क्यामेराहरू भएन भन्नेको बारेमा कुरा हुँदैछ भने सो मिङ सेरपले पनि एउटा पोस्ट गर्नुभएको छ, जहाँ उहाँले भन्नुभएको छ कि उहाँले पनि आफ्नो भिडियोहरू बनाउने एउटा मोबाइलबाट स्टार्ट गरेको हो, उहाँसँग पनि कुनै महँगो क्यामेराहरू थिएन। सो यदि तपाईँहरू पनि केही काम गर्न चाहनुहुन्छ, तपाईँको मनबाटै आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो कामलाई स्टार्ट गर्दा हुन्छ। तपाईँलाई चाहिँ कुनै क्वालिटी गियर्सहरू चाहिँदैन, जे छ त्यहीँबाट स्टार्ट गर्दा हुन्छ। जस्ट तपाईँहरूले चाहिँ आफूमाथि विश्वास गर्नुपर्छ भन्नुभएको छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा होला, रिसेन्टली चाहिँ राजकुमार थापा मगर, नेपाली प्र्याङ्क मिस्टर वाउ, फ्रिकी मिकी एन्ड अरू युट्युबर्सहरूलाई लिएर चाहिँ हल्का कन्ट्रोभर्सी भएको थियो। एन्ड यो टपिकलाई लिएर केही युट्युबर्सहरूले भिडियो बनाउनु भएको थियो, लाइक अनमोल हुमागेन, वाउ, फ्रिकी मिकी एन्ड सौगात श्रेष्ठ। बट अहिले चाहिँ यो कन्ट्रोभर्सी चाहिँ अफ क्यामेरा नै सल्भ भइसक्यो जस्तो लाग्यो, which is very good thing, किनभने उहाँहरू जसले पनि यो टपिकलाई लिएर भिडियो बनाउनु भएको थियो, अहिले चाहिँ उहाँहरू सबैजनाले त्यो भिडियोलाई चाहिँ प्राइभेट गरिसकिदिनु भएको छ आफ्नो च्यानलबाट। सो फाइनली यो टपिक चाहिँ यहीँ नै इन्ड भयो जस्तो लाग्यो। बट यदि यसको रिगार्डिङ केही अपडेट आयो भने तपाईँहरूलाई इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ निरज श्रेष्ठको बारेमा। सो उहाँले आफ्नो कम्युनिटीमा यो पोस्ट गर्नुभएको थियो, जहाँ उहाँले लेख्नु भएको छ कि समथिङ न्यू सुन भनेर। एन्ड तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ उत्सव भ्लग पनि हुनुहुन्छ। सो हामीलाई यो त स्योर भयो कि उहाँहरूको चाहिँ एउटा कोल्याब भिडियो आउँदैछ, बट स्टिल यो स्योर छैन कि उहाँहरूको चाहिँ कस्तो खालको कोल्याब भिडियो आउँदैछ भनेर, लाइक प्र्याङ्क भिडियो आउँदैछ कि लाइक लङ राइडको भिडियो आउँदैछ कि। जहाँसम्म मलाई लाग्छ, यो चाहिँ एउटा लङ राइडको भिडियो हुनेवाला छ, बट स्टिल म स्योर छैन। एन्ड यो तपाईँहरूलाई चाहिँ के लाग्छ, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अब अपकमिङ भिडियोको बारेमा कुरा आउँदैछ भने सो सन्दीप कार्कीको पनि नयाँ भिडियो चाँडै आउँदैछ एन्ड जे अथरको चाहिँ नयाँ म्युजिक भिडियो। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ छिरिङ भ्लगको बारेमा। सो उहाँले आफ्नो युट्युब च्यानल एउटा भिडियो अपलोड गर्नुभएको थियो by title "Hacker is going to hack my channel" भनेर। एक्चुअली यो स्टोरी चाहिँ एकदमै लङ छ, बट तपाईँहरूलाई चाहिँ म यहाँ सर्टमा एक्सप्लेन गरिदिन्छु। बट यदि तपाईँहरूलाई फुल स्टोरी डिटेल्समा जान्न मन लागेको छ भने म उहाँको भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सो बेसिकली के भएको रहेछ भने चाहिँ जब उहाँले आफ्नो एडसेन्स पिन मगाउने बेलामा चाहिँ त्यति बेला चाहिँ उहाँलाई चाहिँ त्यसको बारेमा त्यति धेरै नलेज छैन रहेछ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ एउटा पर्सनले हेल्प गर्नुभएको रहेछ उहाँको प्रब्लम सल्भ गर्नको लागि। एन्ड त्यो सल्भ गरेको बापत चाहिँ उहाँलाई चाहिँ त्यो मान्छेले चाहिँ 6000 माग्नु भएको रहेछ। एन्ड त्यति बेला उहाँसँग 6000 नभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई पछि दिन्छु भन्नुभएको रहेछ। पछि एडसेन्स पिनको बारेमा कुरा बुझ्दै जाँदा एन्ड आफ्नो दाइहरूसँग कुरा गर्दै जाँदा उहाँको दाइहरूले के भन्नुभएको रहेछ भने चाहिँ जब त्यति गरेको चाहिँ 6000 दिनु पर्दैन भन्नुभएको रहेछ। एन्ड त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई चाहिँ 6000 नदिनु भएको रहेछ। एन्ड रिसेन्टली त्यो मान्छेले उहाँलाई कल गरेर यो भन्नुभएको रहेछ कि तेरो च्यानल चाहिँ म ह्याक गरिदिन सक्छु, तेरो च्यानललाई म यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भन्नुभएको रहेछ। सिम्पल वेमा भन्नुपर्दा उहाँलाई चाहिँ काहीँ नै धम्की दिनुभएको रहेछ। सो त्यस कारणले गर्दा उहाँले आफ्नो अडियन्सहरूलाई अहिले नै इन्फर्म गरिदिनु भएको छ कि फ्युचरमा चाहिँ मेबी उहाँको च्यानल ह्याक पनि हुनसक्छ भनेर। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पवन घिसिङको बारेमा। सो आजकल चाहिँ उहाँ युट्युबमा त्यति एक्टिभ हुनुहुँदैन। धेरैजनाले सोधिराख्नु भएको रहेछ कि उहाँ चाहिँ कहिले ब्याक आउनुहुन्छ भनेर। सो उहाँले भन्नुभएको छ कि उहाँ चाहिँ युट्युबमा ब्याक आउन चाहिँ अझै वान विक लाग्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो यदि तपाईँहरू बुटवलबाट हुनुहुन्छ एन्ड तपाईँहरू कमेडी हेर्न रुचाउनुहुन्छ भने तपाईँहरूको लागि एउटा गुड न्युज छ, त्यो के हो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
सो एक चरणको ठुलो लकडाउन पछि फेरि सो हुँदैछ, लाइभ हुँदैछ स्ट्यान्डअप कमेडी बुटवलमा असोज 17 गते, यही असोज 17 गते आइतबारको दिन बेलुका 6 बजे होटल डी फ्ल्यामिङ्गोमा। सो त्यहाँ म आउँदैछु, मसँग आदर्श मिश्रा आउँदैछ, सजन श्रेष्ठ आउँदैछ र सुमन कार्की आउँदैछ। हामी सबैजना त्यहाँ पर्फर्म गर्दैछौँ। सो सबैजना अब बुटवलमा को को इन्ट्रेस्टेड हुन्छ, भैरवादेखि बुटवलदेखि नजिकैको को को हुनुहुन्छ, प्लिज आउनु होला। टिकट्स चाहिँ माथिको नम्बरमा कल गरेर चाहिँ बुक गर्न सक्नुहुन्छ। अलिकति महँगो त होला, तर त्यसमा बफे सफे सबै, रातिको डिनर सबै कुराहरू इन्क्लुडेड भएर हो र हाम्रो पर्फर्मेन्स पनि। सो एकदमै रमाइलो हुनेवाला छ। यत्रो लकडाउनको तनावपछि अलिकति मुड फ्रेस त गर्नै पर्छ। सो आउनु होला, टिकट चाहिँ लिनु होला।
ओके, आजको लागि यति नै थियो and big shout to Sandeep, Sushant Tuladhar, BKT Anish Vlog, Samik Lama and Saraswati Paudel for commenting on my video. And thank you so much for watching my video. I hope तपाईँहरूलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेरिनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.